अब यो बाटो कतिखेर बन्छ त्यतिखेरसम्म हामीले रोक्नुपर्छ गाडी चढ्न। कालीकोटको सिमाना लागिसक्यो, यताबाट चाहिँ कालीकोट, यताबाट चाहिँ Dailekh. Hi everyone, good morning, welcome back to my YouTube channel. So म चाहिँ आज सुर्खेतबाट चाहिँ कालीकोटसम्मको यात्रा, मेरो चाहिँ गाडी यो नै हो र म चाहिँ यो गाडीमा सवार गर्नेवाला छु। आज चाहिँ अब मेरो घरमा जाँदाखेरि म एकदम एक्साइटेड छु र सो एकदम खुसी पनि लाग्छ मलाई, आफ्नो गाउँ जाँदाखेरि त खुसी लागिहाल्छ जसलाई पनि। सो मेरो सुर्खेतबाट आज कालीकोटसम्मको यात्रा यो गाडीमा हुँदैछ। र सो फुल भ्लग स्किप नगरेर हेरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब ड्याङडुङ गरिदिनु होला। मलाई नम्बर पनि थाहा छैन, एउटा दादाले मलाई टिकट काटिदिनु भएको थियो। र सो मेरो गाडी चाहिँ यही नै हो। ल मेरो गाडीमा चाहिँ टन्न मान्छे बसेछन्, आमाम ए पुरै चामलले पर्छ। हजुर सो गाडी तिनजनाको सिट यत्रै छ, हेर्नु सक्नुहुन्छ कस्तो गाह्रो हुन्छ कालीकोटसम्मको यात्रा, एकदम पुरै नाजुक अवस्थामा हिँड्नुपर्छ। र सो तिनजनाको सिट, मलाई यो सिटमा भन्नुभयो, मलाई थाहा छैन टिकट पनि। ल सो हाम्रो अब गाडी चाहिँ यो सुर्खेत भ्याली अब छुन्दै छुन्दै लाग्छ, यो रेडियो नेपाल पुग्न लाग्छ। र रेडियो नेपालबाट चाहिँ अब हाम्रो बाङ्गे सिमलबाट बाइपास गेट, अनि welcome to यो कालीकोट है, कालीकोट जान लागेको।
यहाँ दुईजना होला नि, हेर्दै हेर्दा कता
र एकदम हाम्रो गाडीको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ।
हो त्यो सामान भएको हो कि त्यही होला नि सायद।
बब्बाल छ यताबाट, अब पछि पनि मान्छेहरू हुन्छ अनि मान्छे प्याकै प्याक छ पुरै। सो गाइस टिकट पनि काटिसक्यो, देख्न सक्नुहुन्छ है, 1000 रुपिस ओन्ली फिक्स प्राइस, यसमा डिस्काउन्ट पनि हुन्न। र गाडी यही नै हो र टिकट यही नै हो। अनि मैले चाहिँ टिकट काटेर अनि फिनिसिङ 1000 रुपिस ओन्ली। गाउँसम्म आज रे घट्या रहेछ कि, घट्या भन्दा नि अब डाउन सिजन भएर होला, नत्र त फेरि धेरै महँगो महँगो पर्छ क्या यहाँ होइन, गाडी अप्ठ्यारो छ नि त, त्यही भएर। सो म चाहिँ अहिले एकदम यो कहाँ हो, यो बाङ्गे सिमल पुग्यो कि जस्तो लाग्यो। यो टिकट काउन्टर हो अगाडि त्यहाँनिर म, अनि म चाहिँ यतानिर म गाडीको पछाडि छु र मेरो टिकट यही नै हो। ल let's go. हाम्रो खाजा खाने ठाउँ, मैले पनि खाजा खाइसकेँ र खाजा चाहिँ अब ठिकै थियो भनौँ न, गाडीमा अब त्यति खाइ पनि लाग्दैन, ठिक छ यहाँको राम्रै छ खाना, आउन सक्नुहुन्छ। यहाँको कर्णालीको लोकल माछा पनि खान सक्नुहुन्छ, तर मलाई टमाटर मिसाको परिकारहरू खान भएन, मलाई एलर्जी छ टमाटरदेखि, त्यही भएर मैले चाहिँ सादामा पनि त्यही पनि अब मिसा फेरि के थाहा अब होइन, मान्छेहरूको हरेक हरेक सोच हुन्छ, ठिक छ अब बेच्नको लागि पनि हुनसक्छ, तर अब मेरो साथीलाई सोद्धाखेरि मिसा भन्यो, पछि चाहिँ अब मिसा छैन भन्यो भने ठिक छ ल ओके खाइदिएको, अब जे हुन्छ देख जाएगा, बाटोमा रियाक्सन थाहा भइहाल्छ। सो गाइस यहाँनिर म चाहिँ बाटो ब्लक रहेछ र जाम पनि खोलिसक्यो र एकदम होइन बाहिर निस्किँदा साथ जाम खोलिसक्यो। आरामसँग बिस्तारै हतार नगरौँ एकदम। यहाँनिर म माथिबाट पहिला अब कालीकोट लाग्यो, अब यस्तै यस्तै दृश्यहरू देख्न पाइन्छ। यति विकसित छ मेरो कालीकोट, कुरै नगरिदिनु, हजुरहरू त भिजिट गर्नु सक्नुहुन्छ। रिसा खोला भनेपछि अलि यस्तै यस्तै छ यो भने एकदम अप्ठ्यारो ठाउँ, पहिला पनि यस्तै हुन्थ्यो र सो अहिले चाहिँ एकदम खतरा भएर रहेछ बाटो, एकदम खतरनाक। र हाम्रो चाहिँ अब यता माथिबाट पहिरो आएर रहेछ र यता अलि यता चाहिँ बाटो बनेको छ, उता बाटो बन्दैछ, यता पुरै गाडी बिहानदेखि नै गाडी जाममा रहेछ, अब जाममा फसियो, उता काठमाडौँबाट पनि जाममा फसियो र यहाँ पनि जाममा फसियो। र हाम्रो देख्न सक्नुहुन्छ अगाडि प्यासेन्जरहरू सबै मान्छे बसेर त्यत्तिकै अब हावा खाइरहेछन्, चिसो चिसो हावा खानु बाहेक अरू केही छैन यहाँ, र चिसो पानी पाउँछ त्यही नै हो। अब यो वसन्त ऋतुमा हावा अलिकति अनि पानी नजिक चाहिँ यो खान्छ खान्न मलाई पनि थाहा छैन एकदम। यहाँ चाहिँ अगाडि अगाडि पनि गाडी छ, जाममै छ। अब कति बजे खुल्छ त्यो चाहिँ थाहा छैन। एकदम बाटो हेर्दाखेरि एकदम डर लाग्ने खालको छ, पुरै गइसकेको छ। यता पुल बनाएर रहेछ, पुल पनि भत्काइसकेछ माथिबाट आएर। ठिक छ, यति छ, कतिखेर खुल्छ अब प्रतीक्षा गर्दैछौँ हामी चाहिँ। अब भर्खरै पुगेको, पुग्न चाहिँ अब हामीभन्दा अगाडि बिहान बिहान पुगेको गाडीहरू पनि ऊ देख्न सक्नुहुन्छ। बिहान बिहान पुगेको गाडीहरू हो ऊ सबै। एकदम खतरा छ यो कालीकोट हो है। फेरि यतादेखि चाहिँ दैलेख दही खोला, यो चाहिँ कालीकोट र दैलेखको बिच सिमाना हो भनौँ न। Let's go. कालीकोटको सिमाना लागिसक्यो। यताबाट चाहिँ कालीकोट, यताबाट चाहिँ दैलेख र कालीकोटको बिचमा अब कालीकोट लाग्दा बित्तिकै यति यति ऊ भइसक्यो। यो दही खोला हो। सो दही देख्न सक्नुहुन्छ। कहिलेदेखि आउनुभयो होला? बिहान बिहानदेखि। पर्यटन वर्ष 2020 आमा स्वागतम छ। के हो कालीकोट जिल्ला, लु हेर्न सक्नुहुन्छ। यहाँ नि म रोड बन्दै रहेछ यता नि म, यसको कारणले जस्तो छ मलाई। अब चाहिँ हेर्नुपर्छ हाम्रो गाडी कहाँ छ। तर लास्ट चाहिँ 06 कति कति हो गाडी नम्बर। अगाडि नै रहेछ। आमामा लु यहाँ चाहिँ रोड बन्दैछ। जे होस् स्टार्टमा मात्र राख्नु भयो गाडी, अब कतिखेर जान्छ थाहा छैन हो भने।
यहाँ निस्किने भयो भट्टीगौडा।
उताबाट नि मान्छे छ, उता मान्छेलाई हाई गर्छु, हाई गरेको सुनेन वास्तवमा होइन। यहाँनिर म त बेलुका रोड बनाउनु पर्ने या राति 11 बजेदेखि रोडै बन्द गरेर हुन्छ नि। अहिले त यत्रो यत्रो यो कतिखेर आएको के भएको केही थाहा छैन। दही खोला कालीकोट यता, यता दैलेख दही खोला बिच सिमाना। माथि हेर्न सक्नुहुन्छ खङ्कार छ बिरुवाहरू, डरलाग्दो छ। यता यता पुरै मान्छेहरू उतादेखि पनि जाममा, यताबाट पनि जाममा। सो it is आज चाहिँ हजुरहरूले कालीकोटको बाटो पुरै देख्न सक्नुहुन्छ मेरो भ्लगमा। यसको जाम अगाडिसम्म के छ, आमा बाइक पनि छिर्न नसक्ने भएर रहेछ त। आमामामा तर काम चाहिँ नाइट सुरु गर्ने हो नि त अहिले यत्रो प्यासेन्जरले। हो भने यो काम त अब राति 11 बजीदेखि स्टार्ट गरेर बिहान 6 बजे 5 बजे पहिले उ गरेर गाडी चल्ने बनाउने हो नि त। यो त भएन नि त। आफै आएको होला यो, आफै आएको त होइन होला, डोजरकै कारणले आयो होला। हजुर त्यही त बनाउने काम चाहिँ अब हाम्रो भने कस्तो भनेपछि जस्तो राति 11 बजीदेखि बिहान 5 बजीसम्म गर्ने हो नि त। अब यहाँ अहिलेसम्म यत्रो प्यासेन्जर तपाईँहरू बिहान आउनुभयो होला अहिलेसम्म यो, अनि 12 बजी यहाँ पुग्नु भएको अरे। यस्तो गाह्रो छ यहाँको अवस्था कर्णालीको। अब ठ्याक्कै उल्टो दिमागको छन् जस्तो लाग्छ मलाई, किनकि राति यो 11 बजे सुरु गरेर बिहान 5 बजीसम्म गऱ्यो भने प्यासेन्जरलाई पनि ऊ हुन्छ नि। अब ब्लक छ भने थाहा भएन भने यहाँ मान्छे पनि आउन्न नि त। ल अहिलेसम्म बनाउँदैछन्। अब यो बाटो कतिखेर बन्छ त्यतिखेरसम्म हामीले रोक्नुपर्छ। गाडी चढ्न पनि मुस्किल छ। यता यता हेर्न सक्नुहुन्छ अप्ठ्यारो छ। रित्तो गाडी उमालेर पनि अलि मुस्किलै छ है। सब हजुरको मन प्रतिक्रियामा के के आउँछ त्यो हजुरहरूले नि कमेन्टद्वारा गर्न सक्नुहुन्छ। यसको ओके, आज चाहिँ अब म चाहिँ यहाँको चाहिँ यति नै सिन। Okay bye.
मतलब मेरो सामान उत्रिँदैछ र ऊ माथि छ मेरो सामान। हाम्रो आजको त्यो गाडी ट्र्याक्टर जाने ला रहेछ। अब मेरो सामान माथि धेरै छ फेरि। हजुर मेरो एउटा त्यो पेटी भइहाल्यो। हजुर Bye bye bye. So bye bye सबैलाई, let's go. बवाल छ है, पुरै गाडीले उ नै गर्दैन के, गाडी चढ्दै चढ्दैन। अनि यस्तो अब डबल ट्र्याक्टर लगाएर पेल्न लाग्यो। हामीलाई फेरि यस्तोमा अब सामान पनि हालेको छ, के के हुन्छ सामानको आशा छैन। मैले त यहाँ निम्म नउभिन्न हजुर, यहाँ मा ढुङ्गा उछिट्यो भने सिधै नलठाउँ लाग्यो भने भोलि फेरि त्यसको मासी कहाँ भर्न जानुपर्ने हो।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।